थाइल्यान्डबाट सुरु भएको मार्शल आर्ट अन्तर्गत पर्ने मुवाथाई खेल नेपालमा पछिल्लो समय युवाहरूको आकर्षण बन्दैछ। विकासकै चरणमा रहेको मुवाथाईले ऐतिहासिक र ठूलो पदक पनि जितिसकेको छ। प्रो एमेच्योर विधामा गुणराज रुचालले सन् 2024को विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेर यसको सुरुवात गरेका हुन्। यो नै अहिलेसम्मको सबैभन्दा ठूलो सफलता हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा जस्तै पछिल्ला समय व्यावसायिक रूपमा मात्र नभई आफ्नो शरीर स्वस्थ राख्न पनि युवाहरू यस खेलप्रति आकर्षित हुँदै आएका छन्। सन् 2010मा गणेशलाल कक्षपतिले थाइल्यान्डमा भएको सातौं मुवाथाई विश्व च्याम्पियनसिप खेलेर नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा प्रवेश गराएका हुन्। त्यसपछि नै कक्षपतिले राष्ट्रिय खेलकुद परिषदमा दर्ता प्रक्रिया सुरु गरेपछि यस खेलको वैधानिक रूपमा सुरुवात भएको हो। हाल उनी कक्षपति नेपाल राष्ट्रिय मुवाथाई सङ्घका अध्यक्ष छन्। अहिले देशभर 50वटा क्लब र 2000 जति खेलाडी नियमित प्रशिक्षण गर्ने उनी बताउँछन्। विभागीय टोली आर्मी र एपिएफमा पनि यो खेलप्रतिको आकर्षण बढ्दै गएको छ। नेपाली मुवाथाईले एसियन इन्डोर मार्शल आर्ट गेम्समा पनि खेलिसकेको छ।
त्यो सीमित मान्छेहरूले मात्रै खेल्ने कि यो चाहिँ मुक्ति सङ्ग्राम गुरुहरू हुनुहुन्थ्यो त्यो बेलामा, यो भीम भुवनजीहरू अरू धेरै जुन चाहिँ खेलमा भन्दा अलिकति सेल्फ डिफेन्सको लागि चाहिँ ट्रेनिङ गरेको थियो, तर नेपालमा लिगलाइज भएको थिएन। यो गेम चाहिँ नेपालीहरूले खेल्न सक्दैन, यो चाहिँ एकदम गाह्रो हो भन्ने खालको कन्सेप्ट थियो। अनि त्यही भएर यसलाई चाहिँ आउटी मान्छेहरूले सेल्फ डिफेन्सलाई प्रयोग गरे। र पहिलोचोटि चाहिँ म 2010मा चाहिँ थाइल्यान्डमा गएर जुन विश्व च्याम्पियनसिप खेल्न पाएँ। म खेलेर आइसकेपछि अब यसलाई पनि नेपालमा गर्न सकिन्छ, त्यो भएको कारण नेपाल आएर यसलाई इस्टाब्लिस गर्न खोज्यो। र सुरुको दिनमा चाहिँ धेरै गाह्रो भयो, यसलाई चाहिँ खेलको रूपमै स्वीकार गरेन राज्यले, खेलकुद परिषदले। अनि 2010मा खेलेर आइसकेपछि मलाई 2 वर्ष लाग्यो। 2012मा युवराज लामा सरको पालामा चाहिँ यसको वैधानिकता पायो। त्यहाँबाट नै यसबाट चलाउँदै आयौँ हामीले, होइन। मुवाथाई एउटा चाहिँ युद्धकला ट्रेडिसनल गेम भयो र हरेक गेममा जानलाई चाहिँ मुवाथाईले एकदम बेसको रूपमा काम गर्यो। ठ्याक्कै चाहिँ 50वटा जति चाहिँ क्लबहरू होला जस्तो लाग्छ मलाई, होइन। तर हामीसँग आबद्ध भएको अहिलेको राष्ट्रिय गेमसम्म हामीसँग चाहिँ नवीकरणमा आएको चाहिँ 27वटा छ र अरू पनि हामीले धेरै देखिरहेका छौँ। नेपालको खेलकुदको ठ्याक्कै एउटै कानुन के भन्ने नै छैन, होइन। त्यही भएर कति क्लबहरू चाहिँ आउन बाँकी नै छ हामीसँग, हामीले देखिरहेको छौँ, मुवाथाई गराइरहेछौँ भने।
पछिल्लो समय नेपाली राष्ट्रिय मुवाथाई सङ्घ अन्तर्राष्ट्रिय ओलम्पिकमा पनि दर्ता भएको छ। अन्तर्राष्ट्रिय पदकसँगै देशमा लोकप्रियता बढ्दै गए पनि राज्यले मुवाथाई खेलप्रति चासो देखाएको छैन। प्राइभेट क्लबहरूमा यो खेल सिक्ने खेलाडी धेरै पैसा तिर्न बाध्य छन्। तर त्रिपुरेश्वर स्थित मुवाथाई सङ्घको केन्द्रीय प्रशिक्षण केन्द्रमा 8देखि 40 वर्षसम्मका खेलाडीहरू प्रशिक्षण गर्छन्। मुवाथाई जस्तै क्योकुसिन, आइटिएफ, तेकन्दो र विभिन्न विधामा मार्शल आर्ट खेलाडी राज्यले समान रूपमा लगानी गर्दैन। यी खेलका खेलाडीहरूले व्यक्तिगत लगानीमा नै अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्ने गर्दछन्। राष्ट्रिय प्रतियोगिता आयोजनामा पनि राष्ट्रिय खेलकुद परिषदले सहयोग नगर्ने पदाधिकारीहरूको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।